Dikshant Movies Creation Private Limited.
Hello, congratulation Maya.
के को कङ्ग्रेचुलेसन? यो फुल चाहिँ के को लागि? अपरेसन गर्ने खुसियालीमा?
होइन, के को अपरेसन? के भयो तिमीलाई? ठिक त छ नि?
कस्तो अन्जान जस्तो बन्छौ यार। हिजो राति त मैले फोनमा सबै कुरा भनेको हो।
हिजो राति त प्रेग्नेन्टको कुरा गर्दै थियौ, अनि अपरेसन फेरि के को अपरेसन?
कस्तो के को अपरेसन? ए बच्चा फाल्ने अपरेसन।
के कुरा गर्दैछौ तिमी? बच्चा चाहिँ किन फाल्ने?
कस्तो किन भन्छौ? म अहिले बच्चा पाएर बसेँ भने मेरो करियर के हुन्छ?
केही हुँदैन बाबा, म छु नि तिम्रो लागि। बच्चा सँगसँगै पढाइ पनि पुरा गरौला।
तिमीले भने जस्तो सजिलो छ पढाइ र बच्चा सँगसँगै म्यानेज गर्न? त्यसमाथि तिम्रो त्यो परिवार।
तिमीलाई मेरो परिवारबाट केही असहज हुन्न। तिमीले बास यो बच्चालाई जन्म देऊ मात्रै, हुर्काउने जिम्मा मेरो र आमाको भयो।
त्यसै हुन्छ नि, बच्चाको लागि मेरो लागि खर्च चाहिँ कसले पुऱ्याइदिन्छ?
म छु नि यार, म म्यानेज गर्छु जसरी भए पनि।
तिम्रो त्यो 30-35 हजारमा म कसरी म्यानेज गरेर बस्न सक्छु? त्यो पनि बच्चासहित। बच्चालाई डाइपर किन्न नि पुग्दैन तिम्रो तलबले त।
म जुनसुकै परिस्थितिमा पनि म तिमीलाई साथ दिन्छु, तर बिन्ती छ, यो बच्चा फाल्ने कुरा चाहिँ नगर।
बाबा, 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 चिया लिनु।
हस्।
बाबा, हजुर किन रुनु भएको? किन के भयो?
छैन बाबु रोएको, आँखामा कसर परेर आँसु खसेछ।
ए, मलाई रोएको जस्तै लागेको। मेरो अलिकति होमवर्क बाँकी छ, म होमवर्क गर्छु। हस् बाबा।
ए हस् बाबु, राम्रोसँग होमवर्क गर ल।
हस् बाबा।
हेर, त्यो सबै कुरा मलाई केही पनि थाहा छैन। त्यो मान्छेको फोटो हर ठाउँमा पठाऊ। पैसा बरु खर्च गर न यार, फरक परेन। तर जसरी भए नि बिन्ती छ यार, त्यो मान्छे कहाँ बस्छ, के गर्दैछ, अहिले कहाँ छ, कोसँग छ, केही पनि एउटा सानो कुनै पोइन्ट पनि यदि उसको बारेमा थाहा हुन्छ भने प्लिज मलाई भन ल। जसरी भयो भने पत्ता लगाऊ। हेर, पानी मुनि गएर हुन्छ कि धरती मुनि छिरेर हुन्छ, तर पत्ता चाहिँ त्यो मान्छे कहाँ छ जसरी पनि लगाऊ, बुझ्यौ नि? ल हुन्छ, ल ल।
सानो, हामी ऊ त्यो माथि डाँडामा घर बनाएर बस्ने ल।
के गरेर बस्ने हो र त्यस्तो डाँडोमा?
तिमी अनि म रोमान्स गरेर बस्ने।
नजिस्किनु है, म त झ्याउ लाग्छ, म त सक्दैन त्यस्तो जाबो डाँडोमा गएर बस्न त। त्यस्तो ठाउँ त हेर्नलाई मात्रै राम्रो, गएर बस्न त धेरै पो गाह्रो हुन्छ त।
त्यस्तो नभन न, कति रमाइलो हुन्छ। म, तिमी अनि हाम्रो साना साना छुनामुना माया मायाले भरिएको घर, अनि म बारीमा काम गर्छु, तिमी खाना बनाउला। एकपटक सम्झ त।
सम्झिन्न म त त्यस्तो जाबो कुरा। मेरो सपना त सहरको बिच भागमा फराकिलो कम्पाउन्ड भएको घर, ठुला ठुला एसी लगाएका कोठा, आफ्नै करोडौँको बिजनेस, अनि घरमा काम गर्ने हजारौँ नोकर चाकर। हेलो, पता लाग्यो? हो र? ल हुन्छ, म अहिले नै निस्केँ। ल ल, मेरो मोबाइलमा लोकेसन पठाइदेऊ है। ल ल ल ल ल।
तँ पछि नलागे नानी, त्यत्रो उकालो बाटो छ, अहिले बोक भन्नलाई म सक्दिनँ नि बोक्नलाई। बुढा, ए बुढा, बुढा, बुढा,
म यहीँ छु।
यहाँ नानीलाई हेर्दै गर्नु, म एक भाँडो पानी लिएर आउँछु, अनि आएर ढेँडो खाउँला।
ए ल ल, अनि छिटै गरेर आऊ है, मलाई नि भोक लागिसक्यो।
हस् हुन्छ, हस् हस्।
नानी यतै खेला आऊ, बस। उफ, घरि पानी परेर हैरान, घरि घामले उत्तिकै पोल्छ। छाता बिग्रेको रहेछ। खै यहाँदेखि खुल्दै खुल्दैन, करङ भाँच्या हो कि के भयो? आयो यो छाता हेर न, खुल्दै खुल्दैन।
ल बुढो हात धुनु, अघि भुँडाले ढेँडो सेलाइसक्यो होला, म ढेँडो पस्काउँछु।
ए हुन्छ, पस्किँदै गर न, म आइहालेँ। हिँड छोरी, ढेँडो खान। खुल्न त खुलो के अरे, अड्किन्न। बनाउँला फेरि, भोक लागिसक्यो, पहिला ढेँडो खाऊँ। आइज, हात धुम। ल त।
कहाँ माथि आएर बसेको रहेछ, बाटो आएर पनि गाडी नआउने ठाउँ। My God, ढल्ने जस्तो भइसक्यो। फेरि दुईवटा बाटो आयो, अब कता हो लोकेसन? यतै रहेछ, यतै देखा छ।
पिठो पनि थोरै थियो, पानी अलि धेरै हालेको गिलो भएछ। अब यही भए पनि मिलाएर खाउँला। तरकारी पनि बासी छ,
सुमन, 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 तिमी यहाँ छौ?
नमस्ते हजुर।
बुढो यतै बाहिर बसेर खाउँ है ढेँडो,
नमस्ते।
ए हुन्छ
भित्र गर्मी छ। नानी बाहिर ल्याऊ, बाहिर लिएर आइज,
ल।
यति आइज। अनि उहाँ चाहिँ को नि?
अनि बाबुले खाइसक्यो? उहाँ सहरको पाहुना, अलिकति खाना छ भने ढेँडो भए पनि अब जे छ त्यही उहाँलाई पनि ल्याइदेऊ क्यारे।
बाबुले खाइसक्यो।
ए
बाबा, म स्कुल गएँ।
ए ल ल,
अनि बाबा, मलाई 20 रुपियाँ दिनु न।
तँलाई सधैँ सधैँ 20 रुपियाँ कहाँबाट दिने मैले?
बाबा, अनि मलाई भोक लाग्यो भने म स्कुलमा के खाउनु?
जहिले सताउँछ, 20-20 रुपियाँ सधैँ दिन सकिन्छ? ए ल 10 रुपियाँ।
सुमन, यो सब के हो? 2 वर्षको बिचमा यो सबै कसरी? को हुन् यिनीहरू सबै?
परिवार परिवार हुन् यिनीहरू मेरा।
सुमन, मैले तिमीलाई कति मेहनत गरेर यहाँसम्म खोज्दै आएकी छु। अब तिमी मसँग झुट नबोल न, सत्य के हो मलाई सबै भन। किन?
दिदी लिनुहोस् ढेँडो, खाना छैन, हाम्रो त गाउँमा यस्तै हो।
भोक लागेको भए खाँदा हुन्छ,
नानी अलिक पर सर, म यहाँ बसेर खान्छु।
भोक नभए जबरजस्ती पनि छैन। खाऊ खाना।
खाइसकिस् नानी? खाइसकेँ। जा भाँडामा लैजा।
सुमन, तिमी मलाई किन यसरी इग्नोर गरिरहेका छौ? किन झुटमाथि झुट बोल्दैछौ? के भयो भन न।
तिमीले मसँग प्रश्न गर्ने अधिकार गुमाइसकेकी छौ र म आफ्नो परिवारसँग एकदमै खुसी छु। तिमी यहाँदेखि गइहाल, मेरो परिवारमा आँखा लगाउने काम गर्दै नगर तिमी।
तिम्रो खुसी त म थिएँ होइन? यति छिटै तिम्रो मन परिवर्तन भयो? अनि परिवार, मेरो परिवार, मतलब तिम्रो परिवार, कहाँबाट कसको नाजायज गन्धकिला उठाएर ल्याएर परिवारको नाम दिन्छौ तिमी?
चुप त, मेरो बच्चाको बारेमा एक शब्द बोल्ने होइन। त मसँग कुरा गर्न आएको होस् होइन? मसँग कुरा गर्न मेरो बच्चालाई किन छुन्छेस्? अनि अर्को कुरा, म मेरो परिवारसँग एकदमै खुसी छु। त बाँच या मर मलाई केही मतलब छैन। त यहाँदेखि निस्किहाल, निस्किहाल यहाँदेखि।
अब त दसैँ पनि आउन लागिसक्यो, अरूको घरमा मिठो मिठो पाक्छ, छोराछोरीलाई देखेर खाउँ खाउँ लाग्ला, लाउँ लाउँ लाग्ला। अलिकति यो चामल राखेको थिएँ, यसमा पनि सबै किरा परेछ, सबै किरा लागेछ। कति जोगाएर राखेको दसैँको लागि। दिदी कहाँ जान लाग्नुभएको?
आफ्नै घर जान लागेको,
आजै त आउनुभएको, बस्नु न, किन जाने आजै?
जसको लागि आएँ उसैलाई त मेरो मतलब छैन, के को लागि बस्नु म?
किन मतलब नहुनु नि? हजुरको जति मतलब र हजुरलाई जति माया अरू कसलाई गर्नुहुन्छ र सुमनले?
तिमीलाई हाम्रो बारेमा थाहा छ?
किन थाहा नहुनु? बिहान बेलुका दिउँसो जतिखेरै हजुरको कुरा गरिराख्नुहुन्छ, अनि थाहा हुँदैन त?
मेरो कुरा? अनि तिमीलाई केही असहज लाग्दैन?
किन असहज लाग्नु? मलाई त झन् खुसी लाग्छ, अहिलेको जमानामा पनि मुना मदनको जस्तो चोखो माया गर्ने जोडी छन् भनेर।
मुना र मदनको उदाहरण त कहाँ दिन मिल्छ र? परिस्थितिले जति टाढा भए पनि दुवैजना एकअर्काको पर्खाइमा थिए।
सुमन पनि पर्खाइमै हुनुहुन्थ्यो, परिस्थितिले गर्दा हामी जोड्यौँ, तर मैले ख्यालै गरिनँ हाम्रो कारणले गर्दा हजुरहरूको सम्बन्धमा यति धेरै असर पर्छ भनेर। मैले त अत्याचार सहे सहे, मेरो बच्चाहरूलाई त्यस्तो अत्याचार हुन दिन्न म, बरु आफैसँग मारिदिन्छु। अर्को जन्ममा सुख शान्तिले बस्न त पाउलान्। नरौ नरौ बाबु, नरौ नरौ बाबु नरौ। मैले तिमीहरूकै लागि यसो गर्न लागेको, हामी भगवान्को घर जान लागेको। त्यहाँ गयो भने मिठो खान पाउँछौ, पेटभरि राम्रो लान पाउँछौ, सुख शान्तिसँग बस्न पाउँछौ। तिमीहरूकै सुखको लागि मैले यो सब गरेको हो। हामी भगवान्को घर जानै पर्छ। त्यहाँ गयो भने तिमीहरूले पेटभरि खान पाउँछौ, शान्तिसँग बस्न पाउँछौ। त्यही भएर हामी भगवान्को घर जानै पर्छ बाबु, हामी भगवान्को घर जानै पर्छ। बाबु आँखा चिम्मा गरेर मामुलाई च्याप्प समाउ त, पाइला अघि बढाउ बिस्तारै, केही हुँदैन, केही हुँदैन, म तिमीहरूसँगै छु। सानो पाइला अगाडि बढाउ त, केही हुँदैन।
बहिनी, के गर्नुभएको यस्तो तपाईँले?
देख्नु भएन मर्न लागेको।
यति साना यति राम्रा नानी बाबुहरूलाई लिएर किन यस्तो गलत काम गर्दै हुनुहुन्छ? छोड्नुहोस्, अलि यता आउनुहोस्।
कसलाई भनेर के हुने हो र? मलाई नै गलत देखाएर छोड्ने त हो नि।
एकपटक विश्वास गरेर मलाई भनेर त हेर्नु, सबै मान्छे एउटै हुन्छन्।
अल्लारे उमेरमा स्कुल पढ्दा एउटा केटासँग माया बस्यो, उहीबाट यो ठुलो बाबु भयो, तर उसले अस्वीकार गर्यो। जसोतसो लडाइँ गरेर त्यो घरमा गएर म होलिएँ। दुःख सुख म त्यही घरमा केही वर्ष बसेँ। त्यसपछि सानो नानी पनि भई। म माथि त अत्याचार हुन्थ्यो हुन्थ्यो, तर मेरो बालबच्चालाई धरी अनेक अनेकका लालचना लगाउँछन्। न म उनीहरूसँग लड्न सक्छु, न त काहीँ गएर मेरो बालबच्चा नै पाल्न सक्छु। अब मसँग अरू केही विकल्प छैन। तपाईँ नै भन्नु, म के गरौँ?
तिमी पिर नगर, मेरो पनि यो संसारमा कोही छैनन्। तिमी मेरो बहिनी सम्मानको मान्छे हो। म तिमीलाई साथ दिन्छु र भान्जा भान्जीलाई जिउने आधार बनिदिन्छु। आऊ जाऊँ, आऊ बहिनी आऊ।
यस्तो निर्णय कहिले झुक्केर पनि गर्न हुँदैन। जाम हिँड।
अनि बहिनी समानको मान्छेलाई बुढी भनेर सम्बोधन गरिन्छ त?
त्योमा पनि एउटा कारण छ दिदी।
के कारण?
त्यहाँबाट फर्केपछि हामी एउटा गाउँमा गएर बसेका थियौँ, तर त्यो गाउँको मान्छेलाई हामी दाजुबहिनीको सम्बन्ध स्वीकार्य नै भएन। दुनियाँभरको लालछना लगाएर मेरो श्रीमान, दाईको श्रीमती, दिदीबहिनी, घर परिवार, आफन्त खोज्न थाले। आफन्त कोही नभएको कारणले गर्दा हाम्रो सम्बन्ध गलत साबित भयो। त्यही भएर त्यो गाउँबाट पनि हामी निकाला भयौँ दिदी। दाई, हाम्रो कारणले हजुरलाई कतिसम्म दुःख भयो। अब म मेरो जीविका म आफै गर्छु, हजुर जानुस्, आफ्नो जिन्दगी जिउनुहोस्।
त्यसो नभन बहिनी, म जसरी भए पनि दाई हुनेको कर्तव्य पुरा गर्छु र यी भान्जा भान्जीको मामा हुनुको पनि कर्तव्य पुरा गर्नु छ मलाई। तिमी नआत्त्यौ।
जहाँ गए पनि हाम्रो समाज यही हो, मान्छेको सोच त्यही हो। कति ठाउँमा गएर कतिजनासँग लडाइँ गर्नुहुन्छ दाइ?
हामी दाजुबहिनी हौँ भनेर बस्दा पो यो समाजले दुनियाँभरको लालछना लाउँछ। यदि हामी नयाँ कुनै ठाउँमा नयाँ तरिकाले लोग्ने स्वास्नी हौँ भन्यौँ भने त।
नै त्यस्तो हुँदैन।
हेर बहिनी, हामी बारम्बार यसरी ठाउँ सर्दै हिँड्दा भान्जा भान्जीको पढाइ पनि बिग्रिन्छ। अनि हामी खेती किसान गरेर खाने मान्छे पटक पटक ओसार्दै हिँड्न पनि त गाह्रो हुन्छ। सयवटा राम्रो कामको लागि एउटा झुट बोल्दा भगवान्ले पनि माफ गरिदिन्छन् बहिनी। बढी खै पानी ल्याऊ त।
इलाउनु पानी।
मैले मेरो बुढीलाई मागेको हो पानी, तिमीलाई होइन।
अनि म त हो नि तपाईँको बुढी, कि बाहिर पनि अरू कोही राख्नु भएको छ र?
नजिस्क है मसँग।
के जिस्किने हो र?
दाइ, हजुर पनि अब सबै कुरा बिर्सनुहोस्। हजुरहरू दुई बिच यति धेरै माया छ, तर पनि किन आफ्नो घमण्ड त्याग गर्न सक्नुहुन्न हजुर?
फराकिलो कम्पाउन्ड भएको घर, ठुला ठुला एसी लाएका कोठामा बस्ने, यस्तो झुपडीमा कहाँ बस्न सक्छिन् र यिनी?
जति ठुलो कम्पाउन्ड भएको घर भयो नि, जत्रा एसी लगाएका कोठा भयो नि, आफ्नो मायाको साथमा बसे जस्तो यो मन खुसी कहाँ हुने रहेछ र? सबै कुरा भोगेर सबै कुरा बुझेर आएकी हुँ म तिमीसँग। अब तिमीले मलाई रुखको फेदमुनि लगेर राख्छौ भने पनि म खुसी भएर बस्नेछु।
भोलि फेरि केही महिना बसेपछि त्यही महल ठिक छ भनेर फेरि छोडेर जान के बेर? एकपटक मन टुटेर बल्ल बल्ल जोडेको छु, फेरि पनि दुनियाँ नाटक गरेर छोडेरै जाने हो भने अहिले नै जाँदा हुन्छ।
जाँदैन के बाबा, जाँदैन। कस्तो विश्वास नगरेको तिमीले। अनि सुन न, आमा खै त?
तिमीले छोडेर गएको केही महिनापछि आमाले पनि छोडेर जानुभयो। त्यसपछि म एकदमै एक्लो भएँ। आफन्तीहरू कोही पनि नभएपछि मैले जागिर पनि के का लागि गर्नु भनेर जागिर पनि छोडिदिएँ। अनि म सबै कुरा छोडेर एकान्तमा बस्न जाँदा उनीहरूसँग भेट भयो। त्यसपछिको कहानी त उनले सबै सुनाइसकेकी होलिन्।
कसरी कुन शब्दमा धन्यवाद भनौँ म तिमीलाई? तिमीले मेरो जिन्दगीलाई जिउने आधार बनेर जिउँदो राखिदियौ। धेरै धेरै धन्यवाद तिमीलाई।
यो पृथ्वीमा जन्म लिइसकेपछि एउटा न एउटा मकसद हुन्छ भन्थे, तर मेरो मकसद चाहिँ हजुरहरूको प्रेम जोगाउनु रहेछ। अब म मऱ्यो भने पनि मेरो स्वर्गमा बास हुन्छ होला।
नि मलाई माफ गरिदियौ नि। म पनि, मेरो पनि आफ्नो कोही छैन। म तिमीलाई मेरो आफ्नो बहिनीभन्दा पनि बढी गर्नेछु।
अब फेरि पहिला जस्तै धन सम्पत्तिको पछाडि परेर मलाई छोडेर कहीँ नजानु नि।
कहीँ जाँदैन।